सबैजनालाई जय मसीह। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि पावरफुल आराधनाको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। हुन्छ, हामी सिधा वचनमा जानेछौँ। आज वचनको विषय के छ भने लाजरसको दिदी मरियम, हामी जान्दछौँ मार्ताको बहिनी मरियम अनि लाजरसको दिदी मरियम, अर्थात् भनौँ यहाँ लाजरसको दिदी मरियमबाट शिक्षा, मरियमको जीवनबाट हामी के शिक्षा पाउँछौँ त्यो कुरोलाई हामी यहाँ हेर्नेछौँ। ध्यानसँग हेर्नुहोला, ध्यानसँग वचन सुन्नुहोला। ओके, ल सिधा हामी वचनमा जाँदैछौँ। लुका रचित सुसमाचार 10 अध्याय 38 देखि 42 सम्म पढ्नुभयो भने म पढ्छु, ध्यानसँग पढ्नुहोस्, किनभने म यो पुरा सम्पूर्ण कुरो म यहाँ तपाईँलाई बताउने छुइनँ। यस कारणले गर्दा पहिला तपाईँले सुन्नुहोस्। लुका 10:38 मा यस्तो भन्छ, अब यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटै गाउँमा पस्नुभयो अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन् र तिनकी मरियम भएकी एउटी बहिनी थिइन्। तिनले पनि यीशुका पाउनेर बसेर उहाँको शिक्षा सुनिन्। तर मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन् र उहाँ कहाँ आएर भनिन्, हे प्रभु, मेरो बहिनीले मलाई सेवा गर्नको लागि एक्लै छोडिदिएको छ, के तपाईँ केही वास्ता गर्नुहुन्न? यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्। 41 पदले भन्छ, भर्स 41, अनि यीशुले जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्छौ र आतिन्छौ। 42 पदले भन्छ, तर एउटै कुरोको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेकी छ, जुन कुरा उसबाट खोसिने छैन। हामी जोडले ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अब यो खण्डमा तपाईँले हेर्नुभयो भने एक दिन यीशु एउटा गाउँमा जानुहुन्छ, जुन गाउँ चाहिँ लाजरसको थियो। अनि लाजरसको एउटा दिदी जसको नाम मार्था, अनि अर्को माइली दिदीको नाम थियो मरियम। अनि मरियमले चाहिँ प्रभु यीशुलाई आफ्ना घरमा खानालाई बोलाइन्। Martha invited Jesus Christ for the dinner. र तिनकी मरियम भनेकी एउटा बहिनी पनि थिइन् र मार्थाको एउटा बहिनी रहेछ जसको नाम चाहिँ के रहेछ? मरियम। हामी यहाँ मार्थाको विषयमा हेर्ने छैनौँ। प्रभुले अनुग्रह गर्यो भने सायद अर्को हप्ता हामी मार्थाको विषयमा हेर्नेछौँ। तर आज हामी कसलाई हेर्दैछौँ? मरियमको विषयलाई हेर्दैछौँ हामी। We are learning from Mary's life. Mary was sister of Lazarus and Martha. याद गर्नुहोस्। तर मार्था चाहिँ धेरै, अब मार्थाले सेवा गर्न थाले, भान्सा कोठामा गएर, भान्साघरमा गएर धेरै खानाहरू प्रभुको निम्ति बनाउन थाले। तर यहाँ 41 पदमा, इन भर्स 41, अनि यीशुले जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था, हे मार्था, तिमी धेरै कुराको विषयमा के गर्छौ? चिन्ता गर्छौ र आतिन्छौ। 42 पदमा यस्तो छ, तर एउटै कुरोको खाँचो छ, एउटै कुरोको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेकी छ, जुन कुरो उसबाट खोसिने छैन। अब म यहाँ केही कुरोहरू यहाँ ल्याउन चाहन्छु। पहिलो कुरो, मार्था भान्सा घरमा थियो भने मरियम कहाँ छ? मरियम यीशुको पाउनेर बसेर, Mary was sitting at the feet of Jesus Christ. आमेन। पहिलो राम्रो कुरो, असल कुरो तपाईँले सिक्नुपर्ने कुरो, जसरी मरियमले यीशुको पाउनेर बसेर प्रभुबाट वचन सुनिरहेका थिए। She was hearing God's word from Jesus at the feet of Jesus Christ.
यीशुको खुट्टानेर बसेर, पाउनेर बसेर उसले प्रभुको वचन सुनिरहेको थियो। आमेन। र विश्वासीहरूले पनि बेसीभन्दा बेसी तपाईँले परमेश्वरको वचन सुन्ने के गर्नुपर्छ? इच्छा गर्नुपर्छ। अघि हाम्रो आराधकले भन्दै थियो, वर्सिपरले भन्दै थियो, worship is a choice. आराधना एउटा चुनाव हो, तपाईँको चुनाव, तपाईँले इच्छा जाहेर गर्न पर्छ। You have to desire and you have to make a choice to worship the Lord. In the same manner, you need to make a decision. You need to make a choice to hear God's word. परमेश्वरको वचनलाई सुन्नको निम्ति तपाईँले के गर्नुपर्छ? इच्छा गर्नुपर्छ। जसरी मरियम पनि मार्तासँग गएर भान्साघरमा प्रभुको निम्ति खाना बनाउन सक्थ्यो नि त, तर उसले त्यसो गरेन। उसले के गर्यो? प्रभुको खुट्टाको छेउमा बसेर परमेश्वरको वचन सुन्न थाली। आज तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ, परमेश्वरको वचन सिक्नुहुन्छ। कसरी सिक्नुहुन्छ? जसरी मरियमले यीशुको पाउमा खुट्टा मुनि बसेर सिके। पावलले भन्छ, म गमलिएलको चरणमा बसेर मैले के गरेँ? परमेश्वरको वचनलाई सिकेँ। तपाईँले परमेश्वरको दासबाट बसेर सिक्नुपर्छ। आमेन। बेसी आराम कुर्सी पायो भने निन्द्रा लाग्छ, बुझ्नुहुँदैछ? चेयर छ जसलाई समस्या छ, जसको हेल्थ प्रब्लम छ, जो घुट्नामा दर्द छ, जसलाई एकदम साह्रो पर्छ, उनीहरूलाई ठिकै छ। होइन भने बेसीभन्दा बेसी तपाईँ कहाँ बस्ने कोसिस गर्नुहोस्। अहिले म तपाईँलाई अझै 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 डिपमा लान चाहन्छु, अझै गहिराइमा लान चाहन्छु। मरियमले चाहिँ यीशुको चरणमा बसेर वचन सिक्ने गर्थे, सुन्ने गर्थे। तपाईँले पनि परमेश्वरको वचन सुन्नुपर्छ अनि सिक्नुपर्छ। कहाँ सिक्नुपर्छ? बसेर। बसेर जब सिक्छ नि, राजा कहिले पनि भुइँमा बस्दैन। राजा कहाँ बस्छ? सिंहासनमा बस्छ। अनि त्यो व्यक्तिलाई चाहिँ भुइँमा बस्नु एउटा भनौँ न तोहिन अथवा एउटा is a criticise. राजा भुइँमा बस्यो भने हाँस्छ, तर परमेश्वरको वचन सिक्नको निम्ति राजा अनि प्रजा, ठुलो अनि सानो कोही पनि छैन। आमेन। परमेश्वरको वचन सिक्दाखेरि तपाईँ भुइँमा बसेर परमेश्वरको वचन सिक्ने कोसिस गर्नुहोस्। हालेलुया। के गरे अरे? यीशुको पाउनेर बसेर के गरेर दोस्रो कुरो गरे, प्रभुको वचन सुनि। पहिला कुरो त बसी, दोस्रो कुरो परमेश्वरको वचनलाई के गरे अरे? सुनि। हालेलुया। तपाईँकोमा धेरै समय छ। तपाईँकोमा कति समय छ? मेरोमा 24 घन्टा चाहिँ दिनमा। I have 24 hours in a day. तपाईँको कति होला? तपाईँको त्यति नै हो नि। कसैको निम्ति 10 hours, 23 hours छ। For everyone God made 24 hours. सबैको निम्ति परमेश्वरले के बनाएको छ? 24 घन्टा। अनि 24 घन्टालाई तपाईँले बाँड्नुहुन्छ। के गर्नुपर्छ? 24 घन्टा कोही सुत्छ? सुत्दैन। 24 घन्टा कसैले काम गर्छ? गर्दैन। 24 घन्टा कसैले टिभी हेर्छ? हेर्दैन। 24 घन्टा कोही स्कुल गएर कलेज गएर 24 घन्टा पढ्छ? पढ्दैन। For everything there is a time and time is divided. तपाईँको समय के भएको छ? विभाजन भएको छ। अनि समय तपाईँले नै के गर्नुपर्छ अरे? म्यानेज गर्नुपर्छ। Time is very precious. समय धेरै महँगो छ। समय के छ अरे? धेरै महँगो छ। अनि समय बगेको बगेकै हुन्छ। And you have to run with the time. समयसँगै तपाईँले के गर्नुपर्छ? दगुर्नुपर्छ। With the speed of time. समयको साथसाथै तपाईँ के गर्नुपर्छ? The one who fails with time, he fails in his life. जो मान्छे चाहिँ समयमा के हुन्छ, हार खान्छ, समयसँग दगुर्न सक्दैन, त्यो व्यक्ति चाहिँ जीवनमा उसले केही पनि गर्न सक्दैन। यसै कारणले गर्दा प्रियहरू, परमेश्वरको वचन सुन्नको निम्ति पनि समय निकाल्नुहोस्। आमेन। परमेश्वरको वचन सिक्नको निम्ति पनि के निकाल्नुहोस्? समय निकाल्नुहोस्। Take out the time to hear God's word.
Take out the time to learn God's word. परमेश्वरको वचन सुन्नको निम्ति, पढ्नको निम्ति समय निकाल्नुहोस्। 42 पदमा भन्छ, जब मार्ताले आएर भन्छ, प्रभु यसलाई नै भन्नुहोस् न, यसले आएर मलाई के गरोस्, भान्साघरमा के गरोस्, सघाओस्। यहाँ यीशुले भनेको छ 42 पदमा, तर एउटै कुरोको खाँचो छ। One thing is necessary in life. एउटा कुरो चाहिँ जीवनमा धेरै खाँचो छ, खाँचो धेरै छ। There are many needs. There is need of food. खानाको जरुरत छ, हामीलाई लुगाको जरुरत छ, हामीलाई घरको जरुरत छ, हामीलाई पैसाको जरुरत छ, हामीलाई परिवार जरुरत छ, हामीलाई धेरै जरुरत छ। तर याद गर्नुहोस्, the most important thing, सबैभन्दा जरुरतको चिज चाहिँ के रहेछ आज तपाईँले सिक्नुहोस्। Being a Christian, being a child of God, परमेश्वरको एउटा छोराछोरी भएर एउटा कुरो चाहिँ तपाईँले सिक्नुपर्छ। के अरे त्यो? एउटा कुरो चाहिँ खाँचो छ। मैले भनेको होइन, यीशुले भन्नुहुँदैछ। Jesus said, one thing is necessary and make sure that is necessary in your life. अनि तपाईँले याद गर्नुहोस्, त्यो चाहिँ तपाईँको जीवनमा चाहिँ त्यो आवश्यक कुरो बनेको होस्। र मरियमले त्यस असल भागलाई चुनेकी छ। चौथो कुरो चाहिँ के अरे, मरियमले असल भागलाई चुनेको छ। She chose good portion, good thing. सबै कुरो राम्रो छ, तर सबै कुरो फाइदाको छैन। All things are good, but all things are not benefiting. सबै कुरो असल छ, राम्रो छ, तर सबै कुरो के छैन, के छैन, त्यति जरुरी छैन, त्यति फाइदामन्द छैन। तर याद गर्नुहोस्, एउटा कुरो चाहिँ तपाईँलाई फाइदामन्द छ, एउटा कुरोले चाहिँ तपाईँलाई लाभ पुर्याउँछ। त्यो चाहिँ के हो? जुन कुरो उसबाट के भन्दैछ, असल भाग चाहिँ के हो? मरियमले के गर्दै थियो, मार्ताले के गर्दै थियो? खाना बनाउँदै थियो, त्यो पनि जरुरी छ। तर याद गर्नुहोस्, यीशुले मार्ता भन्दा मरियमलाई के गर्नुभयो? उसको प्रशंसा गरे यीशुले। Jesus praise Mary. मरियमको उसले प्रशंसा गरे। के भन्यो? जुन भाग उसले चुनेको छ त्यो चाहिँ के अरे? असल भाग हो, गुड पोर्सन, गुड थिङ। अनि पाँचौँ कुरो चाहिँ गरे, यो कुरो चाहिँ कसैले पनि उसबाट के गर्न सक्दैन, खोस्न सक्दैन। No one can take out, no one can snatch that thing from your life. तपाईँले एकपल्ट वचन सिकेपछि त्यो कुरो कसैले पनि तपाईँबाट खोस्न सक्दैन। हालेलुया। शैतानले पनि खोस्न सक्दैन, कुनै मान्छेले खोस्न, किनभने त्यो वचन भित्र गएपछि त्यो वचनले भित्र काम गर्न थाल्छ, फल ल्याउन थाल्छ। वर्ड ब्रिङ्स फ्रुट भन्छ नि, त्यो फ्रुट भन्छ नि, त्यसलाई फल ल्याउन थाल्छ त्यसले। अनि त्यो वचनले तपाईँको जीवनमा विश्वास ल्याउन थाल्छ। The word will bring faith in your life. अनि तपाईँको विश्वास दिन प्रतिदिन के हुँदै जान्छ? बढ्दै जान्छ। हालेलुया। यसै कारण याद गर्नुहोस्, वचन जसले पनि सिक्छ, यदि तपाईँले वचन सिक्नु भएको छ भने त्यो कहिले पनि खोसिने छैन। मैले धेरैलाई वचन सिकाएको छु। मेरो लाइफमा मैले धेरैलाई वचन सिकाएको छु। I taught many many people. त्यसलाई गनेर गिन्न सक्दिनँ म। संसारभरि नै मेरो स्टुडेन्टहरू छ, धेरैले सिकेको छ, अहिले पनि सिक्दैछ। तर जुन कुरो तपाईँले सिक्नु भएको छ त्यो कुरो कसैले पनि तपाईँबाट के गर्न सक्दैन, खोस्न सक्दैन। यसै कारण तपाईँले वचन सिक्नुपर्छ। जसले ताली बजाए परमेश्वरलाई धन्यवाद। याद गर्नुहोस्, कसैले पनि तपाईँले सिकेको वचन चाहिँ के गर्दैन अरे? कसैले मबाट सिकेर कसैले मलाई भनौँ न लत्याएको होला, मलाई ठोक्कर मारेको होला, मलाई इन्कार गरेको होला, तर यहाँ जुन कुरो मबाट सिकेको छु कदापि उसको हृदयबाट, उसको जीवनबाट त्यो जाँदैन। आमेन। यसो वचन यस्तो कुरो, अरू सब कुरो जान सक्छ, सब कुरो खोसिन सक्छ, तर वचन जुन कुरो तपाईँले सिक्नुहुन्छ त्यो कुरो कहिले पनि के हुँदैन। आमेन। मरियमले कहाँ सिकेर, कहाँ बसेर वचन सिक्यो? आमेन, हालेलुया, हालेलुया। ओके, पहिलो तिमोथी 4:13, First Timothy chapter 4 verse 13 यस्तो भन्छ। पावलले तिमोथीलाई के भन्छ? म नआउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ। Until I come, devote yourself to the public reading scripture, public reading of scripture, to preaching and to teaching. Paul धेरै टाढो थियो, तर पावलले तिमोथीलाई एउटा अर्ती दिन्छ। He gives advice through a letter, through an epistle. एउटा पत्री लेखेर पावलले तिमोथीलाई एउटा अर्ती दिँदैछ, एउटा एडभाइस गर्दैछ। त्यो चाहिँ के अरे? के गर? तीनवटा कुरो। म नआउन्जेलसम्म पढ्नमा, पढ्न मात्रै भनेको छ। पढ्न के पढ्नु? साइन्स, म्याथ्स, हजुर, हिस्ट्री, जियोग्राफी, हजुर पढ्नुहोस् राम्रो। Education is necessary, you must study, राम्रो। तर तपाईँ परमेश्वरको छोराछोरी भएर चाहिँ तपाईँले के सिक्नुपर्छ? परमेश्वरको वचन। परमेश्वरको पनि अब के भन्छ इङ्ग्लिसमा यस्तो, पब्लिक रिडिङ अफ स्क्रिप्चर अरे। मानिसहरूको बिचमा तैँले परमेश्वरको वचन पढ्ने गर भनेको छ। हालेलुया। पब्लिक रिडिङ, मानिसहरूको छेउमा तपाईँले वचनलाई के गर्नुपर्छ अरे? पढ्नुपर्छ। हालेलुया। नम्बर 1। नम्बर 2 चाहिँ के अरे? अर्ती दिनमा। हालेलुया। इन प्रिचिङ, सिकाउनमा। तेस्रो चाहिँ टिचिङ। यहाँ त्यो भन्छ टिचिङ भनेको चाहिँ शिक्षा हो। अनि अर्को चाहिँ प्रचार गर्नु, अर्ती दिनु। जो मान्छेले सिकेको छैन कसरी सिकाउने? Unless you learn how you can teach. Blind cannot lead a blind. एउटा अन्धाले अन्धालाई के गर्न सक्दैन? अगुवाई गर्न सक्दैन। गर्यो भने के हुन्छ? हजुर, दुइटै अन्धा कहाँ जान्छ? खाडलमा जान्छ, खड्डामा। यसै कारणले गर्दा तपाईँले बोल्नुभन्दा अगाडि, before you preach, before you teach, make sure you have learn. तपाईँले चाहिँ सिक्नु भएको छ। हालेलुया। गोडासम्म होइन, कमरसम्म होइन, चुर्लुमै डुब्न चाहन्छु यीशुको प्रेमको सागरमा। कहाँ रे? यति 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 यति, can you swim? यति यति। जति खड्डा भयो नि, जति जति भन्यो नि डिप भयो, त्यो पोजिटिभ पोइन्ट चाहिँ त्यति बेसी हुन्छ। त्यति नै स्विमिङ गर्नु मजा आउँछ। तपाईँलाई पानीले के गर्छ? माथि फ्याँक्छ, तर भित्र जान सक्नुहुन्न। हामी सानो हुँदाखेरि के गर्थ्यौँ भने, पानी परेको त म अनि मेरो बहिनी के गर्थ्यौँ भने, एउटा डन्डा लिन्थ्यौँ अनि धागो लिन्थ्यौँ। आमा आमा धागा दिनुहोस् न भन्थ्यो। धागो दिएर एउटा काँटीलाई टेढो बनाउँथ्यौँ अनि माछा मार्नु बसिहाल्थ्यौँ हामी। पानी पऱ्यो कि त के गर्न थाल्थ्यौँ हामी? We used to enjoy. हामीलाई लाग्थ्यो पानी माछा पर्छ, हामीलाई मजा आउँथ्यो त्यो। याद गर्नुहोस्, त्यो एउटा खेल हो, त्यो एउटा इन्जोयमेन्ट, एउटा इन्टरटेनमेन्ट हो, सेटिस्फ्याक्सन हो, तर त्यो होइन, तर सत्य चाहिँ त्यो होइन। आमेन। तपाईँले पहिला सिक्नुपर्छ, अन्त मात्रै सिकाउनुहोस्। होइन भने आधा सिकेको व्यक्ति चाहिँ आधा गधा हो त्यो। हजुर हजुर, इधर आधा उधर आधा, बिचमा गधा। कसैले पनि दुई मालिकको सेवा गर्छ, कसैले पनि दुईटा खुट्टामा, दुईटा बसमा खुट्टा लागेर जानु सक्दैन। You cannot reach the destination. याद गर्नुहोस्। यसै कारणले गर्दा याद गर्नुहोस्, तपाईँले पहिला वचन सिक्नुपर्छ। आजकल यति साह्रो, यति साह्रो शिक्षकहरू आइसकेको छ, यति साह्रो प्रचारकहरू आइसकेको छ मिडियामा, फेसबुकमा, वाट्सएपमा।
युट्युबमा राम्रो, तर पहिला तपाईँले सिक्नुपर्छ। याद गर्नुहोस्, पहिला तपाईँले के गर्नुपर्छ अरे? हेलो, पहिला के गर्नुपर्छ अरे? सिक्नुपर्छ। त्यही कारणले तिमोथीलाई पावलले भन्छ, पहिला चाहिँ तैँले के गर अरे? वचन सिक, पढ, समय देऊ, त्यहाँबाट तैँले के गर? अर्थी देऊ, त्यहाँबाट के गर? सिकाऊ। सिकेको कुरो सिकाउन सक्छौ। When you learn then you can teach. Okay, यूहन्ना 11:20, John chapter 11 verse 20। सुनिलज्यू, यूहन्ना 11:20। तब येशू आउँदै हुनुहुन्छ भन्ने सुन्न साथ मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरमा बसिरहिन्। ध्यानसँग सुन्नुहोस्, फेरि पढ्दैछु, I'm reading again. तब येशू आउँदै हुनुहुन्छ भन्ने सुन्न साथ मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरमा बसिन्। ध्यानसँग सुन्नुहोस्, यति बेला लाजरस मरेको छ। Lazarus is dead and he is dead from four days. 4 दिनदेखि लाजरस के भएको छ? मरेको छ। घरमा दुःख, घरमा खैला बैला मचिराखेको छ। अनि यस समयमा मार्था जब सुन्छ यीशु 2 मिल टाढो आएको छ, कहाँ रे? Jesus is 2 mile away from our house. Martha कुद्दै जान्छ, कहाँ? कसलाई भेट्नु? प्रभु यीशुलाई भेट्नु, बोलाउनलाई। याद गर्नुहोस्, म त्यो कुरा अर्को पालि भन्छु, तर यहाँ मार्थाको कुरा गर्न आएको होइन, म आज मरियमको कुरा गर्न। तर मरियम कहाँ छ? मार्था कहाँ गयो? यीशुलाई भेट्न कुद्दै गयो, तर मार्था घरमै बस्यो। त्यो कुरोले के बुझाउँछ? ऊ पनि दिदी, ऊ पनि दिदी हो नि त। समस्या दुईजनालाई हो नि, व्यथा दुईजनालाई, कष्ट, भाइ दुईजना मरेको छ, दुईजनाको भाइ मरेको छ, 4 दिन भइसकेको छ, दुईजना दुखित छन्। तर मार्था यीशुलाई भेट्न गए, तर मरियम कहाँ छ? घरमा छ। त्यो कुरो के बुझाउँछ भने मार्थामा चाहिँ पेसेन्स भन्ने कुरो थियो। मार्थामा चाहिँ के सहनशीलता भन्ने, रियाक्सन, प्रतिक्रिया चाहिँ छिटो देखाउँदैन। If you have patience you will not react. यदि तपाईँमा सहनशीलता छ भने छिटो प्रतिक्रिया देखाउनुहुन्न। धेरैजना तपाईँ प्रतिक्रिया देख्नुभएको छ तपाईँले? अलिकति के भएको त आइहाल्छ। त्यो पुरानो पुरानो मनुष्य त भन्छ नि, ओल्ड म्यान, जो पुरानो मनुष्य थियो पुरानो गुण पुरानो स्वभाव आइहाल्छ। सहनशीलता भन्ने कुरो हुनुपर्छ, धीरज भन्ने कुरो, पेसेन्स, सोबर भन्छ त्यसलाई। धीरज भन्ने कुरो हामीमा हुनुपर्छ। यहाँ मार्ताले के गर्दैछ? ऊ मरियम चाहिँ ऊ पनि जान सक्थ्यो नि, तर के घरमै बस्यो। याद गर्नुहोस्, त्यो कुरोले के हुन्छ? मार्थामा चाहिँ के छ अरे? पेसेन्स छ। के छ? घरमै बसिन्छ। के गर्छ त्यसले? कलस्सी 3:12 के भन्छ? कोलोसियन्स च्याप्टर 3 वर्स 12 ले, यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रियजनहरूले चाहिँ कोमल मायाहरू, दया, मनको नम्रता, दीनता, सहनशीलतालाई धारण गर। के गर अरे? सहनशीलतालाई के गर? धारण गर। के गर? पुट अन ह्युमिलिटी भन्छ यसलाई, Put on humbleness, put on patience. एउटा सहनशीलतालाई के गर अरे? धैर्यलाई के गर? धारण गर। तपाईँले के गर्नुपर्छ? विश्वासी हो भने मरियम जस्तै हामीमा पेसेन्स हुनुपर्छ। ऊ कुदेर गएन, मार्ता त अब कस्तो गयो होला नि है, म अर्को बारे बताउँछु। तर मरियम चाहिँ कुल छ, तर उसले त्यो रियाक्ट गरेको छैन, प्रतिक्रिया दिएको छैन, घरमै बसेर। आज विश्वासी हो भने मरियमबाट सिक्नुपर्छ तपाईँले पेसेन्स भन्ने कुरो, सहनशीलता भन्ने कुरो चाहिँ तपाईँमा हुनुपर्छ। धेरैपल्ट तपाईँको, म एकपल्ट मेरो हामी एचएनसीमा हुँदाखेरि तपाईँलाई थाहा छ, क्रिसमसको दिन मेरो गाडीलाई डङ्गै आएर बसले हिर्काइदियो। कतिजना थियो, कतिजना देखेको छ त्यो? बसले बङ्गै हिर्काइदियो। बस मेरो गाडी, राम्रो गाडी यस्तो बनाइदियो मेरो गाडीलाई।
त्यो मेरो विश्वासीहरू देखेर त्यहाँ कराउँदै थियो, चिच्याउँदै थियो। कतिजनाले भने खै हाम्रो पास्टरबाट यत्रो गाडीको लस हुँदा पनि पास्टर त शान्ति छ भन्दै थियो। म स्ट्रिङमै छु, मलाई केही फरक परेको छैन। के छ, 2000 3000 5000 लाग्छ, बनिहाल्छ नि। अनि त्यो मान्छेसँग म लाखपाक पर्नु जाउँ, त्यो ड्राइभरसँग म लडाइँ गरौँ, त्यसलाई मैले गाली दिउँ, त्यसलाई आफ्नो स्थानबाट झारेर म त्यो आफ्नो उयो देखाउँ। याद गर्नुहोस्, यो चाह्यो भने तपाईँले धेरै कुरो गर्नु सक्नु, रियाक्सन गर्न सक्नुहुन्छ, तर do not react. के नगर्नुहोस्? सहनशीलता। यस्तो समयमा तपाईँले सहनशीलता, किनभने विश्वासीले चाहिँ के गर्छ? सहनशीलता देखाउँछ। आमेन, हालेलुया, हालेलुया। यो दोस्रो भयो। अब हामी तेस्रो हेर्दैछौँ, यूहन्ना 11:32 John chapter 11 verse 32। जब मरियम यीशुको भन्नुभएको ठाउँमा गइन्, आइन्, तब उहाँलाई देखेर उहाँलाई यसो तिनी उहाँका पाउमा परिन्, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। अब जब यीशु मरियमको घरमा, मार्थाको घरमा आइपुग्यो, ध्यानसँग सुन्नु, त्यति बेला मरियमले चाहिँ यीशुसँग बोलेको छ। मार्ताले यीशुसँग धेरै बोलेको छ। के बोलेको छ? मार्ताको कुरा हेर्नुहोस् तपाईँले, त्यहाँ धेरै कुरो बोलेको छ। मरियमले बेसी बोलेको छैन, मरियमले बेसी बोलेको छैन। तपाईँको बोलीले चाहिँ कामभन्दा पनि बेसी धेरैपल्ट के गर्छ अरे? यसै कारणले धेरैपल्ट यो मुख चाहिँ ड्रम सेट जस्तो बजाउनु हुँदैन। हजुर, यो मुखलाई बेसी बजाउनु हुँदैन। बेसी बजायो भने भ्यालु पनि हुँदैन। कम्ती बोल्नु। यसै कारण कम्ती बोल भनेर परमेश्वरले एउटै मुख दिनु, only one mouth, two ears, so that you can hear more and speak less. कम्ती बोल, बेसी सुन। मार्ताले बोलिरहेको छ, तर यहाँ मरियमले बेसी बोलेन, एकैपल्ट बोलेको छ। के भनेको छ? के भनेको छ? फेरि पढ्दैछु, John chapter 11 verse 32। जब मरियम यीशुको हुनुभएको ठाउँमा आइन्, तब उहाँलाई देखेर उहाँलाई यसो भनी तिनी उहाँको पाउमा परिन्। अघि मरियमले वचन कहाँ सिक्दैछ? यीशुको चरणमा। अहिले यीशुलाई भेट्ने बित्तिकै मरियमले के गर्दैछ? यीशुको पाउमा परिन्। हालेलुया। यीशुको पाउमा परिन् भने के भनेको? किन होला? यीशुको आराधना गरेको। She worship Jesus. Hallelujah. आराधना चाहिँ दिलबाट निस्किनुपर्छ। के अरे? नाचा नाचा नाचा, हजुर नाचा, गाउ न गाउ भन्दा हामी के गर्छौँ? आराधनामा अर्काले हेर्छौँ कसरी नाच्दैछ, कसरी गाउँदैछ। हजुर, हामी अरूलाई हेरिराखेको हुन्छौँ, तर आफूले चाहिँ हृदयबाट निस्किनु। आराधना भन्ने कुरो चाहिँ कहाँबाट निस्किनुपर्छ अरे? Worship must come from bottom of your heart. हृदयको अन्तस्करणबाट के आउनुपर्छ अरे? तपाईँको आराधना निस्किनुपर्छ। मरियमले यीशुलाई के गरे? घोप्टो परेर के गरे? दण्डवत गरे। यहाँ पनि मरियमले यीशुलाई के गरेको छ? दण्डवत गरेको छ। हालेलुया। मत्ती 28:9 ध्यानसँग सुन्नु। मत्ती 28:9 अनि तिनीहरू उहाँका चेलाहरूलाई खबर दिन जाँदै गर्दा हेर, यीशुले तिनीहरूलाई यसो भन्दै भेट्नुभयो। यीशु बौरी उठेपछि आफ्ना चेलाहरूलाई भेटेर के भन्नुभयो? सलाम, सालोम, अर्थात् तिमीलाई शान्ति होस्। अनि तिनीहरूले आएर उहाँको पाउ पक्री उहाँलाई के गरे? दण्डवत गरे। यीशुको चेलाहरूले के गरे? यीशुको चेलाहरूले के गरे? यीशुको खुट्टामा के गरे? दण्डवत गरे। दण्डवत गर्नुको लागि के गर्नु पर्यो? हजुर, के गर्नु पर्यो? के गर्नु पर्यो? झुक्नु पर्यो नि त। के गर्नु पर्यो? झुक्नु भनेको हजुर सल्युट यसरी गर्छ मान्छेले, तर वर्सिप आराधना भनेको चाहिँ आफूलाई के गर्नु? झुकाउनु। आमेन। त्यो चाहिँ नम्रता हो। अन्त झुक्नुको लागि के गर्नु पर्यो? मरियम यीशुको चरणमा के को घोप्टो पर्यो अरे, दण्डवत गर्यो। याद गर्नुहोस्, आराधना दण्डवत गर्नु पनि के हो? आराधना हो। तपाईँले दण्डवत गर्न सिक्नुहोस्। हालेलुया। लाज नमान्नुहोस्। के नगर्नुहोस् अरे? लाज नमान्नुहोस्। कहिले कहिले मलाई साष्टाङ्ग प्रणाम गर्नु मन लाग्छ, यसो सुतेर लमटन्न भएर। आमेन। बाइबलमा त्यसो लेखेको छ। यीशुको चरणमा के अरे? तपाईँ के हुनु? Surrender yourself. त्यसले के बताउँछ? आफ्नो जीवनलाई के गर्नु? समर्पण। त्यसले नम्रतालाई बताउँदैछ। यसरी यीशुको चरणमा तपाईँले के गर्नुपर्छ? दण्डवत। आमेन। Jesus is worship worthy for worship. यीशु चाहिँ आराधनाको योग्य हुनुहुन्छ। चेलाहरूले के गरे? यीशुको खुट्टामा के गरे? पाउ पक्री उहाँलाई के गरे अरे? पाउ पक्रेर के गरे अरे? दण्डवत गर्यो। आमेन। त्यो चाहिँ आदर हो। Is an honour. यो आदर हो, सम्मान हो। हालेलुया। यसै कारणले गर्दा यो कुरो सिक्नुपर्छ। मरियमले के गर्यो? यीशुको चरणमा परेर के गर्यो? प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। हालेलुया। तपाईँ यहाँ भएको भए मेरो भाइ चाहिँ मर्ने थिएन। के हो त्यो? विश्वास। That is faith. If you would have been here by my brother would have not died. मेरो भाइ चाहिँ के गर्ने थिएन? भाइ चाहिँ मर्ने थिएन यदि तपाईँ यहाँ भएको भए। तपाईँ यहाँ भएको भए मेरो भाइ यहाँ के गर्ने थिएन? मर्ने थिएन। यो त मरियमको के थियो? विश्वास थियो। मेरो यीशु मेरो प्रभु यहाँ भएको भए मेरो भाइ चाहिँ के हुने थिएन? मर्ने थिएन। यस्तो विश्वास चाहिँ मरियमको जस्तो विश्वास हाम्रो पनि हुनुपर्छ। Faith in Jesus Christ. प्रभु यीशु ख्रिस्टमा के अरे? हजुर, चाहे जिउँ चाहे मरौँ प्रभुको निम्ति। आमेन। हालेलुया। यहाँ मरियमले त्यो हामीलाई सिकाउँदैछ। दोस्रो पल्ट पनि खुट्टामा बस्यो, त्यहाँबाट फेरि के गर्यो? उसले बोल्यो, एकैपल्ट बोल्यो, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। मत्ती 15:28 के भन्छ? Matthew Gospel chapter 15 verse 28। तब यीशुले जवाब दिएर उसलाई भन्नुभयो, यो अर्कै स्त्रीलाई जसको छोरी चाहिँ के भएको थियो? ऊ चाहिँ भनौँ न मर्न आँटेको थियो। हे नारी, तिम्रो विश्वास ठुलो रहेछ। तिम्रो विश्वास के रहेछ? Great is your faith. तिम्रो विश्वास के रहेछ? कसले देखे? Jesus saw the faith. यीशुले त्यो विश्वास देखे। कस्तो विश्वास? विश्वास देख्दा कस्तो विश्वास अरे? कस्तो? हजुर, ठुलो। आमेन। कस्तो विश्वास? यीशुले त्यो स्त्रीलाई देख्दाखेरि के देख्यो? ठुलो विश्वास। उसको यहाँ सायद उसको छोरी होला सायद, मर्न लागेको छ। यीशु कहाँ आउँछ? अनि यीशुले उसको ठुलो विश्वासलाई के गर्छ अरे? देख्छ। हे नारी, तिम्रो विश्वास ठुलो रहेछ, जस्तो इच्छा गरेकी छौ त्यस्तै तिम्रो लागि होस्। जस्तो तिमीले सोचेको छौ, जस्तो इच्छा गरेका छौ, त्यस्तै तिम्रो होस्। हाम्रो विश्वासले त्यो काम गर्छ। आमेन। Faith always works. विश्वासले के गर्छ अरे? काम गर्छ। Faith is always in action. विश्वास हरदम हाम्रो काम गरिरहेको हुन्छ। तपाईँको विश्वास किन थाहा छ तपाईँलाई? विश्वास तपाईँको के भन्छ, कहाँबाट आउँछ? रोमन्स 10:17 के भन्छ? Faith comes by hearing and hearing from the word of Christ. विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रिस्ट। अब सुन्नुभयो वचन, अब विश्वास आयो, त्यो विश्वास के भनेको? विश्वास के छ, कहाँ छ? Where is your faith? Faith is inside. Amen. And faith is working. अनि विश्वासले काम गरिरहेको हुन्छ। यसै कारणले कुनै समस्या आउँदा, कष्ट आउँदा, बिमारी आउँदा, परीक्षा आउँदा त्यो विश्वासले काम गर्नुपर्छ। आमेन। हालेलुया।
त्यति बेला चाहिँ विश्वास देख्यो। यहाँ यीशुको विश्वास, त्यो स्त्रीको विश्वास त्यो प्रभुले देख्नुभयो। त्यो स्त्रीको विश्वास प्रभुले देख्नु, ठुलो विश्वास रहेछ तिम्रो। के रहेछ? ठुलो विश्वास रहेछ। आमेन। अनि प्रभुले उसको के गरेको छ? प्रशंसा गरेको छ। र मरियमबाट तपाईँले के सिक्न सक्नुहुन्छ? के गर्नु? दण्डवत गर्न सिक्न सक्नुपर्छ। हालेलुया। कसरी दण्डवत गर्ने? हजुर, कतिजनालाई बिचार घोडा टेक्नु पनि आफैलाई एकदम सानो भएको जस्तो लाग्छ। के अरे, म सानो भएछु, मान्छेले के भन्दै होला, होइन। आमेन। जसले आफैलाई सानो गर्छ प्रभुले उसलाई के गर्छ? ठुलो गर्छ। जसले आफूलाई ठुलो गर्छ प्रभुले त्यसलाई के गर्छ? सानो बनाउँछ। याद गर्नुहोस्। यसै कारणले गर्दा यीशु हामी मरियमबाट त्यो कुरा हामीले सिक्यौँ। अर्को कुरो अझै सिकाउँदैछु। यूहन्ना 12:1-3। ध्यानसँग सुन्नु, पहिला सुन्नु, बाइबल नखोल्नु। मलाई थाहा छ बाइबल धेरै पढ्नुहुन्छ, कति पढ्नु मलाई थाहा छ नि, मलाई थाहा छ। यहाँ आएपछि तपाईँको बाइबल धेरै खुल्छ। अनि कतिजनाको बाइबल त यसो पनि खोल्छ बिचराहरू, कहिले पढेको छैन नि त। बाइबल चाहिँ घरमा खुल्दैन, चर्चमा आएर खुल्छ। अनि यति साह्रो खुल्छ कि खोलेको खोलेको त्यहाँबाट ओ बाप रे क्या क्या लिखे बाबा, कभी नहीं मैंने देखा, ऐसा ऐसा लिखे बाबा यीशु। अन्त त्यहाँ के गर्छ? ए पढेको पढेको, पास्टर बोलेको बोलेको, उसले के गरेको हो? पढेको पढेकै। यहाँ चाहिँ बेसी नपढ्नु, बोल्दैछु नि म, त्यो पढ्दैछु नि म यहाँ भन्ने बित्तिकै क्या भएर स्मार्ट भएर। तब निस्तारको चाड छ। 6 दिन अघि यीशु बेथानीमा आउनुभयो, जहाँ लाजरस थियो जो मरेको थिए। यीशु लाजरसलाई बिउताएको बादमा 11 अध्यायमा, यूहन्ना 11 अध्यायमा, in John chapter 11 Jesus raised Lazarus from the dead. मृत्युबाट लाजरसलाई जिलायो। 12 अध्यायमा फेरि एकपल्ट यीशु कहाँ आउनु? बेथानीमा आउनु। Jesus came to Bethany. अनि बेथानीमा के छ? लाजरस, मार्ता अनि मरियमको घर छ। अनि निस्तारको 6 दिन अगाडि यीशु कहाँ आउनुभयो? बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए जो मरेको थियो, जहाँ लाजरस थिए जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौरी उठाउनुभयो। ठिकै छ। 2 पदले भन्छ, जन च्याप्टर 12 1-3 पढ्दैछु। त्यहाँ तिनीहरूले उहाँको निम्ति बेलुकीको भोजन तयार पारे। अब डिनर, फेरि सेकेन्ड टाइम यहाँ के गर्दैछ? डिनर। ओके। अनि मार्ताले सेवा गरिन्, तर लाजरस चाहिँ उहाँसँग खानाको निम्ति बस्नहरूमध्ये थिए। अब यहाँ पनि मार्ताले के गर्दैछ? भान्साघरमा खाना बनाउँदैछ। ओके। अनि लाजरस के गर्दैछ? प्रभुसँग खानको लागि कहिले दिदी खाना ल्याउँछ र यीशुसँग खान्छु भनेर रेडी भइरहेछ। त्यो चाहिँ सेवा होइन, त्यो चाहिँ मेवा। 3 पदले, तब मरियमले एक माना साह्रै किम्ती जट्टामसीका सुगन्धित तेल लिएर, हालेलुया, मरियमले एक माना साह्रै किम्ती जट्टामसीको सुगन्धित तेल लिएर यीशुको पाउमा घसिदिन् र उहाँका पाउ आफ्नै केसले पुछिन् अनि तेलको सुगन्धले घर भरियो। मार्ताले खाना बनाउँदैछ, लाजरस खानुको लागि रेडी छ। मरियमले के गर्दैछ? मरियमले एक माना तेल लिएर आयो। के लिएर आयो? सुगन्धित, किम्ती, very precious, very costly perfume ल्याएर के गर्यो उसले? यीशुको खुट्टामा के गरिदियो अरे? घसिदियो। यहाँ पनि मरियम कहाँ छ? यीशुको खुट्टामा छ। मेरो कुरा बुझ्दैछ? जिसके कान हो सुनले। यहाँ पनि मरियम कहाँ छ? She is at the feet of Jesus. किनभने यीशुको तेल घस्नको निम्ति त यसरी झाडु त लगाएन होला नि, यीशु खुट्टामा झाडु त लगाएन, यसो यसो गर्दै, हजुर, यसो डन्डा लगाएर स्पन्ज लगाएर त गरेन होला नि।
अवश्य त्यो खुट्टामा तेल लगाउनु के गर्नु पर्यो? हजुर, झुक्नु पर्यो। मरियम was at the feet of Jesus. तेस्रो पल्ट मरियम कहाँ छ? यीशुको चरणमा। हालेलुया। अनि यीशुको पाउमा घसी तेल के गरिदियो? तेल घसिदियो। त्यो घर चाहिँ यति साह्रो सुगन्ध अनि यति किम्ती, याद गर्नुहोस्। अनि तेलको सुगन्धले घर चाहिँ के भयो अरे? Sweet aroma. वाह, कस्तो राम्रो काम कसले गर्यो? मरियमले। मरियमले कस्तो राम्रो काम गर्यो। के लगायो? के लगायो? सुगन्ध द्रव्य भन्छ एकदम, त्यसलाई भन्छ नि एउटा सेन्ट भनौँ न अहिलेको उसमा अघि लगाउँछ नि, के भन्छ त्यसलाई? इत्तर। इत्तर कस्तो छ त्यो? कस्तो सस्तो कि महँगो? महँगो। यीशुलाई उसले महँगो कुरो दियो। यदि प्रभुलाई दिन चाहनुहुन्छ मरियम जस्तो महँगो कुरो दिनुहोस्। आमेन, हालेलुया। यीशु मरियमले सोचेन कति महँगो छ। यदि तपाईँले क्यालकुलेट गर्नुभयो भने it is wage of a whole year. एउटा साधारण कर्मचारीले पाउने एक सालको तनखा हो त्यो। It's not easy. धेरैजनाको 150 रुपियाँ निस्किनु साह्रो पर्छ। हजुर, प्रभुलाई दिँदाखेरि पैसा हेर्छ कुन चाहिँ लामो कुन चाहिँ सानो। हजुर, कहीँ नचल्ने नोट हालिराखेको हुन्छ। म यहाँ किन भन्दैछु भने मरियमबाट सिक्नुपर्छ हामीले। मैले मेरो मण्डलीको निम्ति भनेको होइन, सबै मण्डलीको निम्ति, विश्वको मण्डलीको निम्ति भन्दैछु। Hallelujah. Give your best to Jesus. यीशुलाई तपाईँले राम्रोभन्दा राम्रो कुरो दिनुहोस्। हालेलुया। उसले कहिलेदेखि के गर्दा, I think she was saving money for this activity. यो कामको लागि उसले कैयौँ समयदेखि उसले सायद त्यो पैसा राख्दै थियो होला, कमाउँदै राख्दै थियो, कमाउँदै राख्दै थियो होला। आमेन। अनि के गर्यो? प्रभुको चरणमा के गर्यो? हालेलुया। यो कुरो चाहिँ विश्वासीले मरियमबाट के गर्नुपर्छ? सिक्नुपर्छ। अब तीनवटा मैले इन्स्टेन्स बताएँ। अब यसमा अब मरियम पनि धेरै छ। अब तपाईँले यो पनि भन्नुहुन्छ, मैले भने पास्टर बाबु तपाईँले मलाई यो भन्नु भएन त, यीशु बिउतिँदाखेरि मरियम त्यहाँ थियो त होइन? त्यो पापिनी स्त्री जसले चाहिँ के गर्यो, यस्तै के गर्यो, सुगन्ध द्रव्य के गर्यो, लगायो भन्नुहुन्छ। तर त्यो मरियम यो मरियमभन्दा अर्कै हो। यीशुलाई भेट्ने जाने मरियम अर्कै हो। बुझ्नुहुँदैछ? मैले यहाँ लेखेर राखेको छु। मरियम बाइबलमा 6वटा मरियम छ। कतिवटा अरे? यो मरियम होइन। यसै do not misunderstand. तपाईँलाई थाहा छैन भने मुस्किल हुन्छ। त्यसै कारण त्यो पापिनी स्त्री अर्कै मरियम हो, याद गर्नुहोस्। अनि यीशुलाई भेट्न जाने मरियम पनि अर्कै मरियम हो। कतिवटा मरियम अरे? 6वटा मरियम। साइमन, सिमोन 9वटा छ बाइबलमा। कतिवटा अरे? भिन्न भिन्न व्यक्तिको नामहरू। सिमोन 5पल्ट, युसुफ 3पल्ट। यसै कारण मिसअन्डरस्ट्यान्ड नगर्नुहोस्। धेरैलाई थाहा छैन भने यता र उता सबै मिसाएर के गरिदिन्छ? खिचडी। के गरिदिन्छ? खिचडीमा के हुन्छ? नो दाल, नो सब्जी, नो राइस, एभ्रिथिङ इनसाइड। एकै कुरोमा के हुन्छ? एउटै ढाँडामा सब कुरो रेडी। बाइबलको शिक्षालाई खिचडी नबनाऊ। पहिला यदि खिचडी नबनाउनु के गर्नु पर्यो? सिक्नु पर्यो। वचन के गर्नु पर्यो? सिक्नु पर्यो। हालेलुया। यसै कारणले यो मरियम त्यो मरियम सब मिक्स। मरियम भन्दैमा सबले त्यही सोच्दैछ, लाजरसको दिदी नै होइन। याद गर्नुहोस्। चल्दैछ के नि? चल्दैछ? ओके, बुझ्दैछ होइन? होइन भने गडबड हुन्छ। के हुन्छ अरे? गडबड हुन्छ। ज्ञान हुनुपर्छ हामीलाई। वचन के हुनुपर्छ अरे? यसै कारण थियोलोजी भन्ने कुरो चाहिँ आवश्यक छ हामीलाई। थियोलोजीको ज्ञान चाहिँ हामीलाई धेरै आवश्यक छ। बाइबलमा लेखेको त अब बिचराले अब के गर्ने? अब धेरैले मैले पनि त्यही धेरै सुनेको पनि मैले, तर मैले खोजेर रिसर्च गर्दा गर्दा अब भिन्दै हो। याद गर्नुहोस्, ज्ञान हुनुपर्छ। कुकुर कतिवटा हुन्छ? कति कुकुर कुकुर होइन, dog is dog, dog is a dog.
Dog is a dog, one sentence. But त्यसको कतिवटा हाइब्रिड, अब त्यो चाहिँ ब्रिड्स भन्छ होइन त्यसलाई, प्रजाति कति छ थाहा छ तपाईँलाई? 399 ब्रिड्स। कति अरे? सब कुकुरको आफ्नो आफ्नो नाम छ। 399 रहेछ। क्याट भन्नुहुन्छ नि बिरालु, 44 प्रजाति। कति अरे? Cat is a cat, but all cats are not the same. 44 के अरे ब्रिड। घोडा भन्नुहुन्छ, घोडा हेर्दाखेरि यस्तै लाग्छ नि, हरियो लाग्छ नि, कलर भनेको होइन मैले, ब्रिड भन्ने प्रजाति, जाति भन्दैछु। 400वटा जाति कति अरे? घोडाको 400वटा जाति छ। तर हामीलाई के, घोडा त घोडा हो। हजुर, किन होला? हामीलाई ज्ञान छैन। त्यस्तो बाइबल पनि त्यही हो, ज्ञान हुन आवश्यक छ। आमेन। परमेश्वरको ज्ञान हुन आवश्यक छ हामीलाई। हालेलुया। मरियमबाट हामीले धेरै कुरा आज सिकेका छौँ। Praise the Lord. र मरियमले पनि हामीलाई सिकाएको छ। मरियमको लागि जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। हुन्छ, जय।